आजको चाहिँ हाम्रो टपिक छ इथर च्यानल छ है। अब इथर च्यानल भनेको के हो, यो चाहिँ किन आयो भन्ने कुरा चाहिँ पहिला हामीले बुझौँ। त्यो बुझेपछि बल्ल यो टेक्नोलोजी के रहेछ भनेर बुझ्न चाहिँ हामीलाई अझै सहज हुन्छ है। सुरुमा एउटा इक्जाम्पल हेरौँ है। जस्तो कि यहाँनिर मैले अहिले एउटा इमेज बनाएको छु। यहाँनिर एउटा स्विच रहेछ होइन, नर्मल स्विच रहेछ, स्विच L2 switch G01 त्यो रहेछ, स्विच 0002 चाहिँ यहाँनिर रहेछ है। अब नर्मल्ली केसमा के हुन्छ त भने जब चाहिँ हाम्रो ट्राफिक चाहिँ फ्लो हुन्छ त्यति बेला चाहिँ मानौँ यो चाहिँ हाम्रो 100 एमबिपिएसको चाहिँ लिङ्क रहेछ है। अनि यसपछि चाहिँ के भएछ भने अब सुरुमा चाहिँ ठिकै थियो, तर चाहिँ नेटवर्क ट्राफिक चाहिँ यो साइडमा बढ्दै जाँदाखेरि के भएछ भने यहाँको ट्राफिक चाहिँ 120 एमबिपिएस 30 एमबिपिएस पुगेछ हो। त्यो पुग्दाखेरि के भयो, ट्राफिक बढी भयो, बाटो चाहिँ साँघुरो भयो होइन। यो केसमा चाहिँ हामीले इथर च्यानल भन्ने एउटा कन्सेप्ट छ, त्यसलाई प्रयोग गरेर चाहिँ हामीले के गर्न मिल्छ त भने मल्टिपल, जस्तै पहिला हामीले एउटा तार मात्र थियो होइन, हामीले के गर्यौँ अर्को तार अर्को तार गरेर तिनवटा तार चाहिँ जोड्यौँ होइन। फिजिकल्ली चाहिँ तिनवटा तारलाई चाहिँ हामीले जोड्यौँ इन्टरफेसमा। यो जोडिसकेपछि यसलाई चाहिँ हामीले के गर्नुपर्छ त भन्दा लजिकल्ली चाहिँ एउटै लिङ्क बनाउन मिल्छ। त्यो गऱ्यो भने के हुन्छ, यो 100 एमबिपिएस, यो 100 एमबिपिएस, यो 100 एमबिपिएस गरेर 300 एमबिपिएसको एउटै के हुन्छ, बन्डल बन्छ है। बुझ्नुभयो? यसको लागि चाहिँ हामीले के गरिन्छ, इथर च्यानल चाहिँ प्रयोग गरिन्छ यो कामको लागि। अब ट्राफिक अब सुरुमा चाहिँ थोरै हरै छ भने ठिकै छ होइन। अब ट्राफिक जब मैले अस्ति पनि बोटलनेकको समस्या भनेको थिएँ नि, जब नेटवर्कमा चाहिँ बोटलनेक प्रब्लम आयो भने चाहिँ त्यति बेला के हुन्छ त भन्दा त्यो ट्राफिकलाई चाहिँ हामीले कि यसरी चाहिँ बढाउनु पर्यो कि चाहिँ अर्को पनि स्विच राख्नु पर्यो, नत्र अर्को पनि स्विच राखेर त्यसरी चाहिँ बाँडेर गर्नु पर्यो। त्यो गर्नुभन्दा यो चाहिँ सजिलो हुन्छ र कम खर्चिलो यो हुन्छ है। बुझ्नुभयो? अब बाई डिफल्ट एउटा कुरा के हुन्छ त भने जस्तै यहाँ प्याकेट ट्रेसरमा हेरौँ एउटा, अब एसटिपीको बारेमा पहिला थोरै भन्छु एउटा। अब यसरी लगेर ड्याङ ड्याङ नै यसरी जोडेर चाहिँ सिधै यतै स्विचमा चल्दैन है। फेरि यो चाहिँ मैले तपाईँहरूलाई बुझाउनलाई मात्र भनेको हो। एउटा चाहिँ अर्को लुपको कुरा आउँछ होइन, एउटा एसटिपी स्प्यानिङ ट्री प्रोटोकल भन्ने चाहिँ एउटा प्रोटोकल रन हुन्छ हाम्रो सिस्को स्विचमा चाहिँ। ल के भयो होला, 503 service temporarily unavailable. दिउँसो भए नेटवर्क समस्या थियो? थिएन, सुबिसुमा समस्या थियो आज दिनभरि चलेकै थिएन।
यो हाम्रो जस्तो कि केबल युज गरिरहेको छ नि सर, एउटा दुईटा तिनवटा, यो स्पिड बढाइदिएको हो कि के हो सर?
स्पिड पहिला एउटा मात्र रहेछ बाटो होइन, एउटा मात्र हाइवे रहेछ, यो पुल यो चाहिँ एउटा एरिया रहेछ, यो एउटा एरिया रहेछ। पछि चाहिँ के भएछ त भन्दा गाडी चाहिँ यहाँबाट हिँड्ने गाडी थुप्रो भएछ यहाँबाट हो। अब चाहिँ के भयो, जाम पर्यो होइन। त्यो जाम पर्नुको सट्टा के गर्यो भने अर्को पुल अर्को पुल सबैलाई हालेर यहीँनिरबाट बन्डल गरिदियो क्या। यसलाई चाहिँ के भन्छ भन्दा इथर च्यानल भन्छ। यो प्याकेट ट्रेसरले के भयो यार, लगिनै हुँदैन त। यसको इन्टरनेट 503 सर्भिस टेम्पोररी अनएभाइलेबल भन्छ हो। यो भएन भने त आजको ल्याब नै हुँदैन नि त फेरि।
प्याकेट ट्रेसर खुलेन सर?
प्याकेट ट्रेसर खोल्दै खुलेन कि।
त्यसलाई खुल्नु त खुलिरहेको थियो सर, मैले अघि भर्खर खोलेर गर्दै थिएँ।
वेब एक्सपिरियन्स is coming सुन हुन्छ खै एकैछिन है। नेट क्याडमा चाहिँ लगइनै आएन कि। Unavailable. Authentication failed. कस्तो ल्याङ गरेर यो।
हेलो। हेलो।
हुन्छ। बाई डिफल्ट चाहिँ के के हुन्छ त भन्दाखेरि सिस्कोको डिभाइसमा चाहिँ हाम्रो है एउटा एसटिपी भन्ने एउटा प्रोटोकल चाहिँ रन भइराखेको हुन्छ है। अब एसटिपी चाहिँ किन चाहिन्छ त भन्ने कुरा बुझौँ पहिला। अब एसटिपी भनेको चाहिँ
सर, त्यो तपाईँले त्यसमा पोर्टहरू एड गर्नुभएको हो सर?
मैले त्यहाँ चाहिँ वायर मात्र जोडे हो त्यो। जस्तो कि एन्ड हेर है, एसटिपी भनेको चाहिँ के हो त भने यसको बारेमा थोरै हामी भोलिबाट चाहिँ यसमा डिटेल पढ्छौँ होइन। स्प्यानिङ ट्री प्रोटोकल भनेर भन्छ है। अब यसले चाहिँ गर्छ चाहिँ के त भन्दाखेरि हाम्रो नेटवर्कलाई चाहिँ लुप फ्री बनाउने काम गर्छ है। It is used to protect our network from loop. Loop भनेको के हो भन्ने बुझौँ पहिला। जस्तो कि यहाँनिर एउटा स्विच रहेछ, यहाँनिर अर्को स्विच छ। सुरुमा चाहिँ मैले के गरेँ त भने एउटा मात्र वायर जोडेँ पहिला, एउटा मात्र वायर जोडिरहेको छु। यहाँनिर चाहिँ एउटा पिसी छ, अनि त्यसपछि यहाँनिर अर्को पिसी छ है। हामीले बेसिकमै फाउन्डेसनमै पढेको कुरा हो। जब चाहिँ हाम्रो यो फर्स्ट पिसीले केही ब्रोडकास्ट गर्छ यहाँनिरबाट, यो चाहिँ कहाँ कहाँ जान्छ? यहाँ जान्छ हो। यहाँ गइसकेपछि यसले चाहिँ के गर्छ, आफ्नो एक्टिभ इन्टरफेस सबै चाहिँ पोर्टबाट चाहिँ ब्रोडकास्ट गर्छ हो, ब्रोडकास्ट गर्छ। अनि यो यहाँबाट कहाँ जान्छ? यहाँ जान्छ होइन। अनि यसले पनि के गर्छ, ब्रोडकास्टै गर्छ सबै पोर्टबाट र यहाँ पुग्छ। अनि यसले बुझ्छ, अनि यसको चाहिँ यो आइपीको म्याक यति हो भनेर चाहिँ यसले यहाँबाट यहाँ दिन्छ अनि यहाँबाट यहाँ जान्छ हो। यसरी कम्युनिकेसन हुन्छ। अब यसमा चाहिँ जब मैले अर्को पनि तार यहाँ थपिदिन्छु, इन्टरफेस यहाँ वायर मैले जोडिदिएँ, अब चाहिँ के हुन्छ त भन्दाखेरि जब यसले प्याकेट यहाँबाट पठाउँछ र यसले चाहिँ जब ब्रोडकास्ट गर्छ, यहाँबाट पनि गर्छ, यहाँबाट पनि गर्छ, सबैतिरबाट गर्छ हो। अनि जब अब चाहिँ यो यहाँ पुग्छ नि, अनि फेरि यसले पनि गर्छ नि, के हुन्छ त्यो चाहिँ ब्रोडकास्ट यहाँबाट पनि जान्छ, यहाँबाट पनि जान्छ र त्यो चाहिँ लुपमा घुमेको घुमै हुन्छ। बुझ्नुभयो? त्यो प्रोटेक्सन गर्नको लागि चाहिँ एसटिपी हाम्रो सिस्कोको स्विचमा स्प्यानिङ ट्री प्रोटोकल चाहिँ रन भइरहेको हुन्छ। यसले चाहिँ के गर्छ त भने लुपबाट प्रिभेन्सन गर्नको लागि सबै इन्टरफेसलाई ओपन गर्दैन। बुझ्नुभयो? जुन चाहिँ आवश्यक, जस्तै यसमा चाहिँ यसलाई चाहिँ एक्टिभ मोडमा राख्छ, यसलाई चाहिँ डिसेबल गरेर राखिदिन्छ, इनएक्टिभ मोडमा राखिदिन्छ। जस्तो कि यहीँ हेरौँ है, जस्तै यहाँ हेऱ्यो भने हेर्नु त है, एउटा दुईवटा चारवटा लिङ्क मध्ये तिनवटा लिङ्कमा चाहिँ हाम्रो अरेन्ज कलर चाहिँ बलिरहेछ, एउटामा मात्रै हरियो छ नि हो। यसको अर्थ के हो त भन्दा हाम्रो ट्राफिक चाहिँ यो एउटाबाट मात्र फ्लो हुन्छ। यहाँ हामीले 50वटा 100वटा जति कतिवटा जोडौँ, यसले चाहिँ बाई डिफल्ट इनेबल गर्ने भनेको के हो त भन्दा एउटा मात्रै इनेबल गरिदिन्छ यसले। बुझ्नुभयो नि? तर हामीले यसलाई चाहिँ इथर च्यानल प्रयोग गरेर हामीले के गर्न मिल्छ त भन्दा सबैलाई चाहिँ बन्डलिङ गर्न मिल्छ है। सबैलाई फिजिकल्ली चारवटा छ, लजिकल्ली एउटै बनाउनु मिल्छ। क्लियर छ?
यो सिस्को डिभाइस राम्रो त्यो हुन्छ कि बाई डिफल्ट इनेबल एसटिपी अरूमा पनि हुन्छ?
यो अरूमा पनि हुन्छ सर। अरूको चाहिँ यस्तो हुन्छ, एसटिपीको चाहिँ भर्जनहरू छ होइन, जस्तै सिस्को प्रोप्राइटरी भर्जन चाहिँ सिस्कोमा रन हुन्छ भने अरू ओपन स्ट्यान्डर्ड चाहिँ अरू डिभाइसले पनि फलो गर्छ।
बाई डिफल्ट इनेबल हुन्छ।
डिफल्टमै हाल्छ है तिनीहरूले। अब त्यसमा पनि कुन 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 भर्जनको युज गरेछ भन्ने कुरा हुन्छ सर, त्यो चाहिँ हामीले सन्डेबाट डिटेलली पढ्छौँ है।
जस्तै हाम्रो त्यो अनम्यानेज स्विचहरू आउँछ नि,
हजुर, अब त्यसमा त हुँदैन, त्योमा त हुँदैन, म त अरू त्योमा हुँदैन, त्यो चाहिँ ब्रिजै हो त्यो। त्योमा त केही पनि हुँदैन। त्यसमा एसटिपीहरू त्यत्रो फङ्सन राखिदियो अन्त त्यसलाई
ए भनेपछि हामीले दुईतिर दुईवटा वायर कनेक्ट गऱ्यौँ, त्यो चाहिँ ब्रोडकास्ट गरे।
गरे गरे गर्छ। जस्तै एउटा तपाईँले स्विच लिएर आउनुभयो, टिपिलिङ्कको स्विच, अनि एउटा एट पोर्ट होइन ल, चारै पोर्टको चाहिँ एउटा एउटा लिएर आउनुभयो।
त्यो नर्मल एट पोर्टहरूको स्विच
अनि एउटा वायरलाई चाहिँ तपाईँले एउटा पोर्ट यहाँ अर्को पोर्ट यहीँ लगेर जोडिदिनु भयो भने पनि यसले चाहिँ गडागडा गुडुङ पार्छ सबै, बुझ्नुभयो? अब त्यसमा चाहिँ हुँदैन कि, त्यो खाले नर्मलमा हुँदैन। बिडी कम अरू चाहिँ जुन महँगो खाले नेटवर्कमा इन्फ्रास्ट्रक्चरमा युज गर्ने खाले त्यही भएर डिभाइस चाहिँ किन्दाखेरि लिँदाखेरि सेटअप गर्नुभन्दा अगाडि राम्रोसँग रिसर्च चाहिँ गर्नुपर्छ कि। जस्तै तपाईँको चाइनिज कम्पनीकै हुवाईको भयो, बिडीकमको भयो होइन, उनीहरूको चाहिँ वेबसाइटमै गएर त्यो फिचरहरू लिस्टिङ गरिदिया हुन्छ कि के के कुन कुन प्रोटोकल सपोर्ट गर्छ कुन कुन गर्दैन भनेर, अनि त्यो अनुसार चाहिँ युज गर्नुपर्छ बल्ल। ल यहाँनिर हेरौँ है, जस्तै यसमा पनि यही भनेको छ है। जस्तै यहाँनिर हेरौँ, यहाँ स्विच ए र स्विच बी रहेछ। सुरुहरूमा चाहिँ हाम्रो 100 एमबिपिएसको मात्र के रहेछ, लिङ्क रहेछ है। अब यो लिङ्क चाहिँ के भएछ, यहाँ चाहिँ यो 1000को रहेछ, यो पनि 1000को रहेछ। यो भइसकेपछि यो यहाँ चाहिँ पहिला 100 एमबिपिएस थोरै थियो ट्राफिक बढ्दै बढ्दै जाँदा जाँदाखेरि के भयो त भन्दा ट्राफिक धेरै भयो, बाटो साँघुरो भयो। जस्तै हाम्रो कुनै कुनै हाइवेमा हिँड्दाखेरि कतै कतै बाटो त्यस्तै हुन्छ नि, यता चाहिँ 6 लेनको हुन्छ, यता 6 लेनको हुन्छ, बिचमा चाहिँ दुई लेनको पुल हाले हुन्छ कि यहाँनिर चाहिँ। यहाँ पनि कता उसमा पनि त्यस्तै थियो क्या पहिला होइन, यो बिजुली बजारको पुलमा पनि त्यस्तै थियो होइन, पोखरामा पनि छ क्या एउटा त्यस्तै।
तिन कुने
तिन कुने ए अँ छ तिन कुनेमा पनि छ हो, त्यहाँ पनि छ है। त्यस्तै खाले चाहिँ प्रब्लम भयो यहाँ चाहिँ। अब यसलाई चाहिँ यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ हामीले के गरिन्छ त भन्दा अब इथर च्यानल चाहिँ हामीले एउटा दुईवटा तिनवटा चारवटा चाहिँ पोर्टमा यसरी यसरी जोडियो वायर, र प्रत्येकलाई अब हेर्दाखेरि फिजिकल्ली चाहिँ चारवटा चारवटा यसरी जोडियो जस्तो देखिन्छ। र यसमा चाहिँ हामीले के गरिन्छ त भन्दा इथर च्यानल चाहिँ इम्प्लिमेन्टेसन गरेर यो फिजिकल चारवटालाई चाहिँ एउटै लजिकल 400 एमबिपिएसको लिङ्क बनाउँछौँ। बुझ्नुभयो? अब यसको लागि चाहिँ के छ त भन्दा दुईवटा चाहिँ प्रोटोकल चाहिँ युज हुन्छ है। एउटा चाहिँ पिएजिपी र अर्को चाहिँ एलएसिपी छ। एउटा चाहिँ हाम्रो सिस्को प्रोप्राइटरी हो भने अर्को चाहिँ ओपन स्ट्यान्डर्ड छ है। यो इम्प्लिमेन्टेसन गर्नुभन्दा पहिला तपाईँहरूले यति कुरा चाहिँ ख्याल गर्नु पर्यो। भन्नुको अर्थ के त भन्दा अब दुईतिरको जुन यतिरको छ एउटातिर र अर्कोतिरको चाहिँ डुप्लेक्स चाहिँ के हुनु पर्यो, सेम हुनु पर्यो है। हाफ र फुल चाहिँ हुनु भएन। त्यस्तो भयो भने डुप्लेक्स मिसम्याच भनेर भन्छ। बुझ्नुभयो? स्पिड पनि के हुनु पर्यो, दुईतिरको बराबर हुनु पर्यो। सेम नेटिभ भिल्यान हो यहाँ चाहिँ एन्ड भर्जन। अब एलो सेम चाहिँ हुनु पर्यो, ट्रङ्क बनाएर चाहिँ त्यसलाई पास गरेर रेडी चाहिँ गरेको हुनु पर्यो। यति कुरा गरिसकेपछि बल्ल चाहिँ हामीले के गर्न मिल्छ, इथर च्यानल चाहिँ इम्प्लिमेन्टेसन गर्न मिल्छ है। यसपछि जाउँ, सुरुमा पिएजिपी भन्ने छ है। पिएजिपी भनेको के हो, सिस्को प्रोप्राइटरी प्रोटोकल। भन्नुको अर्थ दुईतिर चाहिँ सिस्को डिभाइसहरू छ भने मात्रै हामीले यो प्रोटोकल युज गर्नु पर्यो, नत्र भने यो अर्को युज गर्नु पर्यो है, यो युज गर्न पाइएन। पोर्ट एग्रिगेसन प्रोटोकल भनेर भन्छ यसलाई। This allow to load balancing and redundancy भनेको के त भन्दा यो भनेको यस्तो है। यो भनेको कस्तो त भन्दा कति भन्छ, पेन्ट।
यो भनेको कस्तो हुन्छ त भन्दाखेरि यसरी चाहिँ हामीले दुईतिर तार जोडिराखेको छौँ भने यो यसरी जोड्यो एउटा, अनि अर्को जोड्यो, अनि अर्को जोड्यो, यसरी चाहिँ जोडिराखेको रहेछ। मानौ के भयो त भन्दा यहाँनिरको तार चाहिँ यो तार छिँदैछ हो, यो डाउन भएछ भने पनि यसलाई चाहिँ इफेक्ट केही पर्दैन, ट्राफिक चाहिँ फ्लो भइराखेको हुन्छ है। बुझ्नुभयो नि? अब यो गर्छ एकतिरको, जस्तै रिडन्डेन्सीले चाहिँ के गर्छ अर्थ त भन्दा हाम्रो लिङ्कलाई चाहिँ एकतिरको लिङ्क चाहिँ डाउन भयो तापनि अटोमेटिकली त्यसले के गर्छ भन्दा अर्कोतिर चाहिँ लग्छ है। त्यसलाई चाहिँ भन्छ रिडन्डेन्सी भनेर भन्छ, रिडन्डेन्ट लिङ्क पनि भन्छ है। त्यो भनेको एउटा एउटा चाहिँ डाउन भयो भने के हुन्छ, अटोमेटिकली अर्कोतिरबाट चाहिँ अप भएर ट्राफिक चाहिँ फ्लो हुन्छ है। त्यो हुन्छ एउटा। अर्को चाहिँ लोड ब्यालेन्सिङ भनेको चाहिँ जस्तै यहाँनिर कुनै कुनै पनि ट्राफिक, अब यो चाहिँ हामीले खासमा चाहिँ यसको बारेमा डिटेल चाहिँ सिसिएनपीमा पढ्छौँ, सिसिएनएमा चाहिँ छैन होइन। के गर्न मिल्छ त भन्दा तपाईँको कुनै पनि ठुलो ठुलो ट्राफिकको चाहिँ लाई आधी भागलाई यता, आधी भागलाई यता, आधी भागलाई यता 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 गरेर सबैमा चाहिँ लोडलाई ब्यालेन्स गरेर पठाउन मिल्छ कि, बुझ्नुभयो नि? अब यसको लागि चाहिँ यहाँ मल्टिपल भेरिएबलहरू हुन्छ, यसलाई चाहिँ खेलाउनु पर्छ, ट्युनिङ गर्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले सिसिएनपीमा पढ्छौँ, त्यो चाहिँ कसरी गर्ने भनेर है। अहिले चाहिँ हामी सिसिएनएमा त्यो चाहिँ छैन है। दुईवटा टर्म बुझ्नुभयो, यो चाहिँ बुझ्नु। अब यसले चाहिँ के गर्छ त भने एउटा ठुलो चाहिँ केही छ भने, जस्तै एउटा ठुलो सामान केही आएको रहेछ, एउटैबाट पठाउनुभन्दा त्यसलाई के गर्छ, टुक्रा टुक्रा बनाएर दुई चारवटा लिङ्क छ भने चारतिरबाट पठाउँछ। लोड भएन नि त कसैलाई, ब्यालेन्स भयो नि त लोड भने यसले चाहिँ के गर्छ त भने एकतिरको लिङ्क डाउन भयो भने पनि अर्कोतिरबाट अटोमेटिकली चाहिँ त्यसले डेटा त्यहाँबाट चाहिँ फ्लो गराइदिन्छ है। ल, अब यसमै छ, if you want to configure PAgP, you have a number of option। अब यति चाहिँ यसमा अप्सनहरू चाहिँ मल्टिपल हुन्छ, यसमा दिने चाहिँ अप्सन हो यो चाहिँ अन, डिजायरेबल, अटो र अफ। यति चारवटा अप्सन मध्ये चाहिँ हामीले कुनै एउटा अप्सन चाहिँ चुज गरेर चाहिँ हामीले के गर्नुपर्छ, त्यहाँ त्यसलाई चाहिँ कन्फिगर गरिन्छ है। जस्तो कि हामीले के गर्यौँ त भन्दा भने पहिले गरौँ अनि म गर्दै भन्दै गर्छु है। जस्तै सुरुमा चाहिँ हामी इनेबल गर्यो, कन्फिगर टर्मिनल गऱ्यौँ होइन। अनि यसपछि यहाँनिर हेरौँ है, इन्टरफेस रेन्ज कति छ, FA 0/1बाट लगभग 4सम्म होला हो। एकचोटि सटडाउन गरेर हेरौँ त, सटडाउन गरेर चारवटै छ हो। अब यसरी चाहिँ भित्र गइसकेपछि हामीले चाहिँ यसलाई के गराउनु पर्छ, स्विच पोर्ट मोड ट्रङ्क चाहिँ गरिदियो है, भयो। अब यसलाई चाहिँ हामीले अब यसपछि हामीले के गर्नुपर्छ त भन्दा यसलाई CHANNEL channel group भनेर चाहिँ सबैलाई एउटै ग्रुपमा चाहिँ राख्नुपर्छ है। बुझ्नुभयो? त्यो चारवटा, पाँचवटा, आठवटा कति छ सबैलाई चाहिँ के बनाउनु पर्यो, हामीले एउटै ग्रुप बनाउनु पर्यो। जस्तै यहाँ गएर वाट गर्नुभयो भने च्यानल ग्रुप नम्बर भनेको 1 देखि 6सम्मको चाहिँ हामीले चाहिँ नम्बर दिन पाउँछौँ। बुझ्नुभयो? अब यसपछि चाहिँ हुन्छ मोड हुन्छ है। जस्तै यहाँ गएर मोड भनेर हान्यो भने हाम्रो नर्मल्ली हामीले एलएसिपी युज गर्दैछौँ भने त्यति बेला चाहिँ हामीले युज गर्न पाउने मोड भनेको एउटा यो एक्टिभ छ, अनि त्यसपछि चाहिँ अर्को प्यासिभ छ। यो दुइटा चाहिँ हामीले युज गर्छौँ एलएसिपीको केसमा है। अब पिएजिपीको केसमा चाहिँ के हुन्छ त भन्दा हामीले यो दुईवटा युज गर्छौँ। बुझ्नुभयो? एकतिर एउटा छ भने अर्कोतिर अर्को चाहिँ राख्नुपर्छ है। एउटै एउटै भयो भने चाहिँ कम्युनिकेसन हुँदैन। यसको बारेमा यहाँ डिटेल छ है, पहिला त्यो सकौँ। यसरी चाहिँ कन्फिगरेसन गरिन्छ होइन। अहिले चाहिँ म ल्याबै गरेर देखाउँछु, पहिला कन्सेप्ट बुझौँ है। यो भनेको चाहिँ त्यही नै हो है। अनि इन्टरफेस बिकम जस्तै यो भनेको छ, यसमा चाहिँ के हुनु पर्यो, एकतिरको अन छ अर्कोतिरको पनि अन छ भने चाहिँ के हुन्छ, कम्युनिकेसन हुन्छ। एकतिरको अन अर्कोतिरको डिजायरेबल छ भने चाहिँ कम्युनिकेसन हुँदैन। एकतिरको अन अर्कोतिरको अटो छ भने पनि हुँदैन।
र अर्को एकतिरको अन र अर्कोतिरको अफमा छ भने पनि हुँदैन। यसमा हुने भनेको एकतिरको अन भयो भने र अर्को डिजायरेबल भएर अटो भयो भने मात्र र अर्को अटो र डिजायरेबल भयो भने मात्रै चाहिँ डेटा कम्युनिकेसन हुन्छ है। यसको बेसमा चाहिँ हामीले दुईतिर जुन हाम्रो पोइन्ट ए र पोइन्ट बी छ नि, यसको बेसमा चाहिँ हामीले कन्फिगर गर्नुपर्ने हुन्छ। अब यसको कन्फिगरेसनको लागि चाहिँ यहाँ हामीले हेरौँ है। जस्तै हाम्रो चाहिँ स्विच 1 र स्विच 2 छ भने सुरुमा चाहिँ इन्टरफेस भित्र यहाँ रेन्जभित्र गयो, अनि च्यानल प्रोटोकल भनेको चाहिँ कुन प्रोटोकल चाहिँ हामीले कन्फिगरेसन एलएसिपी गर्ने हो कि पिएजिपी गर्ने हो है। त्यो दुईवटामा चाहिँ हामीले पहिला चाहिँ चुज गर्नु पर्यो। त्यसपछि च्यानल ग्रुप 1 राख्नु पर्यो, 1 देखि 6 सम्म राख्न मिल्छ। अनि मोड चाहिँ डिजायरेबल राख्ने कि अटो राख्ने भन्ने हुन्छ है यहाँनिर हो। एकतिर डिजायरेबल राख्नुहुन्छ भने अर्कोतिर अटो, अर्कोतिर अटो छ भने त्यहाँनिर डिजायरेबल राखेर स्विच पोर्ट मोड ट्रङ्क गरेर नो सटडाउन गरेपछि यति कन्फिगरेसन गरेपछि हुन्छ एकतिरको लागि। यो भयो स्विच 1 को लागि, स्विच 2 को लागि यो भयो है। बुझ्नुभयो? यसरी चाहिँ हामीले पिएजिपी गरिन्छ। पिएजिपी गर्नु पर्यो कहाँ त भन्दाखेरि जहाँ सिस्को डिभाइस मात्रै छ है, अरू डिभाइस भएको ठाउँमा यो युज गर्न पाइएन।
तर दुईतिर सिस्को स्विच छ भने यो सेकेन्ड कमान्ड हालिरहनुपर्छ।
पर्छ सर। अब यसले त चिन्दैन नि त, अनि प्रोटोकल अनि यो रेन्जहरू नै हामीले डिफाइन गरेको हुँदैन।
होइन, त्यो च्यानल प्रोटोकल पिएजिपी छ नि, त्यो चाहिँ दुईतिर सिस्को स्विच छ
कुन होइन, यस्तो यस्तो हुन्छ। डिजायरेबल राख्नुभयो तपाईँले, यहाँनिर चाहिँ अटो राख्नुभयो भने यो पारिपट्टिको डिजायरेबल भएको रहेछ भनेर यसले अटोमेटिकली बुझ्छ कि यो कुन यो चाहिँ पर्छ सर।
होइन, त्यो मास्टर कमान्ड छ।
किनभने किन पर्छ त भन्दा तपाईँको सिस्को भित्र पनि यो युज गर्न पनि पाइन्छ, यो अर्को एलएसिपी पनि युज गर्न पाउँछ के, बुझ्नुभयो नि?
बाई डिफल्ट त्यस्तो।
बाई डिफल्ट चाहिँ हुँदैन, हामीले हाल्नुपर्छ है त्यसमा पनि। यति क्लियर छ? अब यति क्लियर छ भने चाहिँ तपाईँहरू अब प्र्याक्टिस गर्दा गर्दाखेरि चाहिँ के गर्नु त भन्दा यो प्याकेट ट्रेसरमा थोरै बग छ होइन, यो स्विच भन्दा चाहिँ तपाईँहरूले L3 स्विचै हाल्नु है। यो केसमा चाहिँ यसमा चाहिँ कति कति बेला यो देखाउँदै देखाउँदैन कि यहाँ गएर यो यहाँ छ यो यसरी राख्नु पहिला, अनि यसपछि चाहिँ 3 4 गऱ्यौँ है। टोपोलोजी बनाउँ सानो, अनि त्यही अनुसार बनाउँ। अनि यसपछि यहाँनिर स्विच राखौँ त। यो भनेको डिस्ट्रिब्युसन लेयर है, त्यो कुरा चाहिँ ख्याल गरेर राख्नु होला। यहाँ दुईटा तिनवटा, उता दुईटा तिनवटा भयो, यहाँबाट यहाँनिर गयो, यहाँबाट यहाँनिर गयो, यसबाट यसमा, यसबाट यसमा, यसबाट यसमा, यसबाट यसमा, यसबाट यसमा, यसबाट यसमा।
अनि के भयो सर?
हजुर।
आफै कट्यो अनि फेरि अन जोड्यो, फेरि के भयो जुम?
खोइ आज चाहिँ इन्टरनेट अलि सुबिसुमा केही समस्या भयो जस्तो लाग्यो मलाई।
होइन, के भयो यो? छक्कै परेँ म त।
दिउँसो पनि आएको आउने आउने जाने भइरहेको थियो। ल अहिले त ठिक छ, सेयर भइरहेछ स्क्रिन?
भइरहेछ सर, अघि म छक्कै परेँ, आज यति मात्रै क्लास भयो कि क्या हो भनेर नि।
ल अब चाहिँ हेरौँ है। अब यसमा चाहिँ हामीले के गरौँ त भने यहाँनिर हामीले तिनवटा चाहिँ भिल्यान यसमा क्रिएट गर्छौँ। यो चाहिँ हाम्रो L2 ether channel हो है, L2 ether channel. यो L3 वाला पनि हुन्छ, यो चाहिँ हामीले राउटिङ पढेपछि गर्छौँ है। यहाँ हाम्रो भिल्यान 10 भयो एउटा, अर्को चाहिँ भिल्यान हामीले 20 बनाउँछौँ, अर्को चाहिँ भिल्यान हामीले 30 बनाउँछौँ है। Enable configure terminal interface FA 0/2 switchport mode access switchport access VLAN। अब यहाँनिर हेर्नु है, मैले अघि यहाँ भिल्यान क्रिएट गरेको छु त छैन नि। अब मैले 10 राखेको के भने अहिले Access VLAN does not exist, creating VLAN 10। यसले चाहिँ के गरिदियो? भिल्यान 10 क्रिएट गरिदियो है। मैले यहीँनिर do so भिल्यान भनेर चाहिँ मैले हानेँ भने आई बुझ्नुभयो नि। अब छिटो चाहिँ प्र्याक्टिस गर्नु छ भने त्यसरी गर्दा हुन्छ है। सरी, यहाँभित्र Interface FA 070/3, switchport mode access, switchport access VLAN कति 20 भयो। कति छ? 4 छ है। Switchport mode access, switchport access VLAN 30। यसले क्रिएट गरिदियो है। Do so भिल्यान भयो, आयो होइन। अब त्यसलाई बाहिरकोलाई हामीले ट्रङ्क बनाउँछौँ। Interface FA 0/1 switchport mode trunk भयो है। यसमा configure terminal interface FA 0/2 switchport mode access, switchport access VLAN 10 हालौँ। अनि अर्को भनेको 3 हो। यसमा चाहिँ भिल्यान 10 को ठाउँमा 20 हालिदिउँ। अर्को चाहिँ 4 हो। यसमा चाहिँ भिल्यान 30 हालिदिउँ। अर्को भनेको 0/1 हो। स्विच पोर्ट मोड ट्रङ्क इन गर्ने मैले सो भिल्यान भयो। 2 3 4 2 3 4 है बन्यो होइन मेम्बर यिनीहरू। यतिसम्म त क्लियर छ होइन। यतिसम्म चाहिँ गर्न आउनु पऱ्यो है सबैलाई मिनिमम पनि। अब यहाँनिर गएर पनि हामीले के गर्नु पऱ्यो? भिल्यान क्रिएट गर्नु पऱ्यो। No enable configure terminal VLAN कति छ? 10 होइन। 10 भिल्यान 20 भिल्यान मैले नेम चाहिँ राखेको होइन है। यति क्लियर हो होइन। अब इन्टरफेस FA 0/ कति 5 है। स्विच पोर्ट मोड ट्रङ्क, यसलाई इन्क्याप्सुलेसन राख्नु पऱ्यो है। Switch port trunk encapsulation .1Q trunk लिइसक्यो होला यसले। Do so interface trunk हुन्छ, 5लाई ट्रङ्क बनायो है। अब चाहिँ हामीले के गर्नुपर्ने छ? यसलाई ट्रङ्क बनाउनु पऱ्यो होइन, सबैलाई होइन। ल, अब चाहिँ हामीले के गर्छौँ त भन्दा इन्टरफेस रेन्ज हाल्नु पऱ्यो है पहिला। एफए कतिबाट 1देखि 4सम्मै होला होइन। पहिला त्यही होला 0/1देखि एकचोटि सटडाउन गरौँ त, सब बत्ती बन्द भयो होइन। ल, यसरी चाहिँ हामीले सुरुमा चाहिँ यसो गऱ्यौँ। अनि पहिला चाहिँ हामीले यसलाई ट्रङ्क बनाउनु पऱ्यो है। म सटडाउन गरिदिएँ मैले। Switch port trunk encapsulation .1Q switch port mode trunk. यति चाहिँ बुझ्नुभयो नि, सबैलाई चाहिँ ट्रङ्क गऱ्यौँ है हामीले। ल, अब यसपछि चाहिँ हामीले के गर्नुपर्छ त भन्दा च्यानल ग्रुपिङ गर्नुपर्छ है। च्यानल चाहिँ एउटा एउटा ग्रुपमा लगाएर चाहिँ त्यो सबैलाई त्यो 1 2 3 4वटा जुन छ नि त्यसलाई चाहिँ हामीले एउटा एउटै ग्रुपमा बनाउनुपर्छ। त्यसको लागि च्यानल ग्रुप भन्ने छ है। अब यसमा चाहिँ मैले अघि नै देखाएको थिएँ, मैले 1 गरेँ। अनि यसपछि चाहिँ मोड भनेर कुन मोड राख्ने भन्ने हुन्छ। अब हामीले चाहिँ सुरुमा कुन कुन राख्ने, एलएससीपी नै राखेको थियौँ होइन त, सरी एलएससीपी चाहिँ अटो एक्टिभ राखेको मैले, यो चाहिँ एक्टिभ राख्यो। च्यानल प्रोटोकल सिएचए च्यानल प्रोटोकल अब इन गरेँ मैले सो इथर च्यानल समरी भन्नुहोस् होला। यहाँनिर चाहिँ अहिले गएर हेऱ्यो भने अहिले एकतिरको मात्रै आउँदैछ, त्यही भएर यहाँ चाहिँ आई भनेर देखाएको छ है। अब एसडी भनेर देखायो भनेको चाहिँ के हो त भन्दा यो चाहिँ डाउन छ अहिले होइन, डाउन छ। अब एस भनेको चाहिँ स्विच भन्ने होला, कहाँ गयो एसएसएसई लेयर 2 भने है चाहिँ। भन्नुको अर्थ के त भन्दा हामीले L3 चाहिँ आई भन्दा यो स्ट्यान्ड अलोनमै बसिरहेको छ। हामीले पारिपट्टि चाहिँ कन्फिगर गरिसकेपछि बल्ल बल्ल चाहिँ यसमा जान्छ है। त्यो चाहिँ बुझ्नुभयो? यसमा भिल्यान हाल्यौँ कि हाले होइन, हाले होइन होला होइन। सो भिल्यान हालेर हाले होइन। Configure terminal VLAN 10, VLAN 20, VLAN 30 होइन। यसपछि कति छ त? Interface FA 0/5 switchport mode switch port trunk encapsulation dot one Q switch port mode trunk भयो है। अब एक्जिट गरौँ। Interface range FA 0/1 to 4 shutdown गरौँ। सटडाउन गर्दा छ नो सट गऱ्यो। अब यसपछि चाहिँ ट्रङ्क बनाउनु पऱ्यो है। स्विच पोर्ट मोड ट्रङ्क हुँदैन हुँदैन पहिला switch port trunk encapsulation dot one Q switch port mode trunk channel group कति 1 थियो होइन, 1 मोड मोडमा चाहिँ हामीले प्यासिभ राखौँ है। पारिपट्टि चाहिँ हामीले एक्टिभ राखेको थियो होइन। अनि यसपछि चाहिँ CHANNEL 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 protocol हाम्रो एलएससिपी छ है। अब इन गऱ्यो सो channel summary port channel load balance summary यहाँ पीमा इमा गयो अहिले है, देख्नुभयो होइन। एलएसिपी केमा छ, पिई भनेको कुन कुनमा छ, यो चाहिँ पोर्ट च्यानलमा चाहिँ गयो है। अब यसपछि चाहिँ यो एसयु भनेको चाहिँ स्विच भनेको कता गयो, लेयर 2 भने है यो चाहिँ, बुझ्नुभयो। यु भनेको इन युज भनेर भन्यो। अब चाहिँ हाम्रो यो चाहिँ लजिकल्ली के भयो त भन्दा एउटै चाहिँ बन्डलिङ भयो यो चाहिँ। अब यहाँनिरबाट भिल्यान 10 को एउटा आइपी हालौँ, 192.168.1.1 एउटा आइपी राखौँ, कन्ट्रोल सी, यसको यहाँ जाउँ, यहाँ जाउँ, यहाँ जाउँ, यसको चाहिँ 1.2 राखौँ र यो दुईटालाई पिङ गरेर हेरौँ।
Ping 192.168.1.1 भयो। पिङ 363 3 नै पिङ भयो नि। यसरी चाहिँ हाम्रो L2 वाला चाहिँ यसरी गरिन्छ है। अब अर्को हामीले राउटिङ पढेपछि गर्छौँ त्यो चाहिँ। अब L3 वालामा चाहिँ के हुन्छ त भन्दाखेरि हाम्रो यहाँनिरबाट चाहिँ राउटिङ गरेको हुन्छ। यो सबै यो इन्टरफेसलाई चाहिँ लजिकल्ली एउटै बनाएर त्यसमा आइपी एड्रेस हाल्नुपर्छ कि, बुझ्नुभयो नि। यसलाई छुट्टै आइपी एड्रेस हाल्नु पर्यो, यसको लागि छुट्टै आइपी एड्रेस हालेर चाहिँ हामीले के गरिन्छ त भने यसमा राउटिङ गरिन्छ। र यहाँको नेटवर्क छुट्टै हुन्छ, यहाँको नेटवर्क छुट्टै हुन्छ, यहाँनिरको चाहिँ नेटवर्क के हुन्छ, छुट्टै हुन्छ। त्यो चाहिँ हामीले राउटिङ पढेपछि गर्छौँ है। यहाँ हेरौँ है, अझै पनि सकिएको छैन। अब यतै चाहिँ बुझ्नुभयो होइन। अब हामीले यो पिएजिपी यो भयो, अब एलएसिपी हेरौँ है। अब मोस्टली चाहिँ हाम्रो म्याक्सिमम् डिभाइसहरूमा जुन सिस्को बाहेकको डिभाइसहरू छ उनीहरूले युज गर्ने भनेको एलएसिपी युज गर्छ है। जस्तै बिडिकम भयो, बिटिकम भयो, हुवावे भयो होइन, उनीहरूले चाहिँ यो ओपन स्ट्यान्डर्ड चाहिँ युजै गर्छ यो चाहिँ। र हामीले त्यो डिभाइसहरू छ भने त्यति बेला चाहिँ हामीले एलएसिपी नै युज गर्नु पर्यो है, बुझ्नुभयो नि। अब यसरी चाहिँ हामीले जस्तै ओपन स्ट्यान्डर्ड भयो, लिङ्क एग्रिगेसन कन्ट्रोल प्रोटोकल यसको फुल फर्म चाहिँ, you also have the different option. अब यसमा पनि यही हो है, अन, एक्टिभ, प्यासिभ र अफ भनेर हुन्छ। एक्टिभ प्यासिभ त भइहाल्यो। यो अनले चाहिँ become member of the यसले चाहिँ बर्न नेगोसिएट, यसले चाहिँ नेगोसिएट गर्दैन है, पारिपट्टिकोले भनेको चाहिँ यसले बुझ्दैन भने एक्टिभ के हुन्छ, पारिपट्टि प्यासिभ एसिभ छ भने चाहिँ यसले अटोमेटिकली बुझेर काम गर्छ। त्यो केसको लागि चाहिँ हामीले एलएसिपी चाहिँ युज गर्छौँ। र कन्फिगरेसन लगभग लगभग एउटै एउटै छ है, यहाँनिर मात्रै यो फरक हो, यो यहाँनिर र यो यति मात्रै यो फरक, नत्र एउटै हो। अनि यसमा पनि त्यही अघि मैले भने एकतिर अन छ र अर्कोतिर पनि अन छ भने चाहिँ कम्युनिकेसन हुन्छ, अन छ र एक्टिभ छ भने चाहिँ हुँदैन। हुने भनेको एउटा अन अनमा अर्को एक्टिभ प्यासिभ, एकतिर एक्टिभ अर्कोतिर प्यासिभ छ भने हुन्छ, अनि अर्को चाहिँ एकतिर प्यासिभ र अर्कोतिर एक्टिभ छ भने मात्रै हुन्छ है। यो तिन कुन कुन केसमा चाहिँ कम्युनिकेसन हुन्छ भन्ने कुरा चाहिँ क्लियरली बुझेर प्र्याक्टिस गर्नु पर्यो। क्लियर छ? अब यसको चाहिँ एक्चुअल भनेको चाहिँ तपाईँको इन्डस्ट्रीमा युज हुने भनेको डाटा सेन्टरहरूले चाहिँ एकदमै बढी बढी युज गर्छ, अर्को चाहिँ आइएसपीले युज गर्छ है। जुन मैले अस्ति तपाईँहरूलाई एउटा टोपोलोजी जुन देखाएको थिएँ नि, फाइल, यो अस्ति देखाएको थिएँ नि मैले तपाईँहरूलाई यो टोपोलोजी। यो टोपोलोजीमा चाहिँ खासमा हो यहाँनिर चाहिँ मैले अस्ति सुरुमा तिन चारवटा तार राखेको थिएँ, अनि पछि चाहिँ तपाईँहरूलाई गाह्रो हुन्छ भनेर झिक्दिएको थिएँ नि। हो यहाँनिर भनेको चाहिँ इथर च्यानल नै प्रयोग गर्छ है, बुझ्नुभयो? इथर च्यानल प्रयोग गर्छ। यसरी आइएसपीहरूले म्याक्सिमम्। अब तपाईँहरूको इन्टरनल जुन नेटवर्क हुन्छ, मानौ कुनै ब्याङ्क होला केही होला होइन, उनीहरूको चाहिँ पनि यहीँनिर चाहिँ सर्भर राखेर यसमै राउटिङ रन गरेको हुन्छ कि, बुझ्नुभयो? बिजिपीहरू रन हुन्छ यहाँनिर माथि यसमा। अरू चाहिँ हामीले पढ्छौँ इआइजिआरपी ओएसपिएफ भनेर पढ्छौँ होइन, हो त्योवाला चाहिँ राउटिङ प्रोटोकलहरू डिस्ट्रिब्युसन लेयरमा चाहिँ उनीहरूले रन गर्छ यहाँनिर चाहिँ। अब यहाँनिर के हुन्छ, ट्राफिक हेभी हुन्छ फेरि, अनि यसले चाहिँ इन्टरनल जस्तै लोकल डाटा सेन्टरमा जाने त्यतातिर जाने हो भने त्यो डेटा चाहिँ जुन लोकलभित्रै घुम्छ नि त्यस्तो किसिमको डेटा चाहिँ उनीहरूले यहीँबाटै फ्लो गराइन्छ, यहाँ त माथि पठाउँदै पठाउँदैन के कोरमा, बुझ्नुभयो नि। अब कोरबाट बिजिपी भएर एउटा आइएसपीबाट अर्को आइएसपीमा चाहिँ एएसमा चाहिँ जानुपर्ने छ भने त्यो केसमा बल्ल यहाँबाट माथि गएर चाहिँ गरे हुन्छ है। अब सर्भरहरू होस्टिङ गर्नेदेखि लिएर प्रायः जसो काम चाहिँ जो कुनै आइएसपीले होस्टिङ सोस्टिङ गर्ने छ भने पनि उसले चाहिँ यहीँनिर गर्छ, फायरवलहरू राखेर चाहिँ छुट्टै यहाँनिरबाट नेटवर्क बनाएर गर्छ है। डाटा सेन्टरहरूले पनि त्यही नै हो। अब उनीहरू त डाटा सेन्टर एन्टरले त यो इथर च्यानलभन्दा अर्को फाइबर च्यानल भन्ने हुन्छ टेक्नोलोजी छुट्टै होइन। फाइबर च्यानलमा चाहिँ दुईतिर फाइबरको के अरे स्विचहरू राखेर बिचबाट फाइबर राखेर मल्टिपल म्याक्सिमम् डाटा स्पिड चाहिँ त्यसले आउटपुट दिन्छ कि यसको भन्दा 10 गुणा 15 गुणा बढी हुन्छ होइन। त्यही भएर उनीहरू चाहिँ फाइबर च्यानल हाल्छ।
डाटा सेन्टरले। अब नर्मल्ली आइएसपीहरूले चाहिँ यसरी नै काम गरेको हुन्छ। जस्तै पपमै पनि यो राखेको हुन्छ है, L3 switch राखेर पप नै आइएसपीहरूको पपमै L3 switch राखेर तिनीहरूले त्यसरी काम गरेको हुन्छ। क्लियर छ? अब यसलाई चाहिँ प्र्याक्टिसै गर्नुपर्ने हुन्छ है, नत्र मैले एकछिन भन्दाखेरि चाहिँ ओहो कस्तो रमाइलो जस्तो लाग्छ होइन, अनि प्र्याक्टिस गरिएन भने त्यही 9 दिनमा नौलो, 20 दिनमा बिर्सियो, 30 दिनमा तर्सियो, यस्तो पनि पढेको र भन्ने हुन्छ।
तपाईँको इक्जाम छ नि?
हजुर।
हामीले पाँच पाँचवटा इन्टरफेस हुनु न।
हजुर।
मोडलिङ गरेर।
हजुर।
इफ भने कुनै एउटा इन्टरफेस डाउन भने इफेक्ट गर्छ?
पर्दैन। त्यसले चाहिँ सेयरिङ मैले अघि भनेको थिएँ नि। अब त्यसमा पनि हामीले के गर्न मिल्छ भने पछि सिसिएनपीमा पढ्छौँ होइन, कुन इन्टरफेसलाई चाहिँ कुन चाहिँ इन्टरफेसलाई प्रायोरिटी बढी दिने, कुनलाई कम दिने भनेर चाहिँ हामीले चाहिँ त्यो एग्रिगेसन त्यसमा पनि ट्युनिङ गर्न मिल्छ कि इन्टरफेसलाई पनि। त्यो चाहिँ हामीले सिसिएनपीमा पढ्छौँ है। अहिले चाहिँ यसमा चाहिँ यसरी हुन्छ भन्ने मात्रै हो। लोड ब्यालेन्सिङको टोटल्ली चाहिँ सिसिएनपी र सिसिआईमा मात्र हुन्छ कि, यसमा चाहिँ छैन त्यो चाहिँ। यति चाहिँ क्लियर भयो होइन सबैलाई? अब यसलाई चाहिँ अब तपाईँहरूले यो अब भोलि शनिबार शनिबार छ, बिदा पनि छ है। अब यसरी चाहिँ ल्याब बनाएर अब यो कोर लेयरको चाहिँ अब आउँछ भने राउटिङ गरे भयो, नत्र यहाँनिर चाहिँ यो बिचको जुन छ नि यसलाई चाहिँ फालिदिनु, यो तार जुन छ नि यो चाहिँ हुँदैन है। अनि यसलाई फाल्दा यहाँबाट L2वाला लेयर टु इथर च्यानल चाहिँ यहाँनिर भिल्यान बनाउनु छुट्टै छुट्टै। अनि यसरी चाहिँ तपाईँहरू मजाले प्र्याक्टिस गर्नु, बल्ल चाहिँ कन्सेप्ट क्लियर क्लियर हुँदै हुँदै जान्छ कि। अब क्रिएट गर्न सक्नु पऱ्यो कि। अब हामीले चाहिँ यहाँ पढ्दाखेरि आज एउटा टपिक पढ्छौँ, भोलि एउटा टपिक पढ्छौँ, पर्सि एउटा पढ्छौँ, तर त्यो सबैलाई मिलाएर यसरी प्रोजेक्ट गऱ्यो भने बल्ल हुन्छ, नत्र टुक्रा टुक्रा पऱ्यो त प्र्याक्टिस पनि हुँदैन कि। प्र्याक्टिस गर्दा जब हेर्नु न, त्यही चाहिँ इथर च्यानलको पनि दुईतिर दुईवटा स्विच राख्यो, अनि चाहिँ बन्डल गऱ्यो, सकियो, त्यतिमा प्र्याक्टिस सोचेर चाहिँ त्यो रियल टाइममा गाह्रो हुन्छ कि। यसरी बस्यो भने इमेजै बस्छ ब्रेनमा। अब यहाँनिर तपाईँले अब सबनेटिङ गर्नु होला, सबनेटिङको कुराहरू पनि यसमा आउँछ होइन। अब भिल्यानको कुरा आउँछ। अनि जुन हिजो मैले म्यानेजमेन्ट भिल्यानको बारेमा भनेको थिएँ नि, अब यसको लागि चाहिँ म्यानेजमेन्ट भिल्यान के अरे आइपी छुट्टै राखिदिनु, यसको लागि छुट्टै एउटै राखिदिनु, अरू एक दुईवटा।
सर, यो तपाईँले टोपोलोजी.pkt दिनुभएको थियो, यो इन अनि त्यो खुल्लै खुलेन क्या, त्यो के इन्कम्प्याटिबल भनेर भन्छ क्या।
तपाईँको प्याकेट ट्रेसर पुरानो होला, त्यो भएर है।
अब
भर्जन चाहिँ पुरानो होला, यो मेरो चाहिँ अहिलेको हो, लेटेस्ट भर्जन।
ए।
त्यो पुरानो भएर त्यसलाई चाहिँ अहिलेको वाला हाल्नु त हुन्छ अनि।
हुन्छ।
ल, त्यो हो, त्यो तरिकाले चाहिँ प्र्याक्टिस गर्नुभयो भने बल्ल इफेक्टिभ हुन्छ है, नत्र भने त त्यस्तै हो। अब किनकि अब टपिकहरू हामीले प्रत्येक दिन एउटा एउटा नयाँ नयाँ टपिक पढिराखेको हुन्छ होइन, रिभिजन भएन भने त्यो पढेको नपढे हुन्छ क्या फेरि। त्यो भएर यसरी चाहिँ अब टोपोलोजी चाहिँ डिजाइन गर्नु, डिजाइन गर्दै पढ्दै डिजाइन गर्दै पढ्यो भने चाहिँ क्लियर क्लियर हुँदै हुँदै जान्छ, पहिलाको पनि रिभिजन हुन्छ है। क्लियर छ अहिलेसम्म? क्लियरै होला होइन? त्यो मैले हिजो भने जस्तै होला नि फेरि मान्छेले कि सबै कुरा बुझेर क्वेसन सोध्दैन कि बुझ्दैन बुझेर क्वेसन सोध्दैन भने जस्तै। ल ल हुन्छ, आजको लागि यति गरौँ है। यो टपिक सानो सानो टपिक थियो। अब हामीले पर्सिबाट चाहिँ एउटा थ्योरी मात्र, म्याक्सिमम् थ्योरी हुन्छ एसटिपीमा होइन, कपी चाहिँ लिएर आउनु होला, किनकि एसटिपी चाहिँ बुझिएन भने स्विचिङ भन्ने कुरा जिन्दगीमै बुझिन्न फेरि, एकदमै भास्ट छ त्यो चाहिँ। हजुर, इन्टरभिल्यान त्यो यसपछि सबै कम्बाइन गर्नु पऱ्यो नि त, यसमा त्यो इन्टरभिल्यान चाहिँ त्यो पछि गर्छौँ अनि एसटिपी पछि है। स्विचिङ चाहिँ बुझ्न चाहिँ थ्योरी हुन्छ बढी, तपाईँको ध्यान दिएर सानो माइनर माइनर कुरा हुन्छ क्या त्यसमा। त्यो भएर पर्सि लगभग 2-3 दिन लाग्छ त्यो चाहिँ। मैले चाहिँ क्लियरली यसरी नोटै बनाएर ट्याक्क चाहिँ तपाईँहरूलाई बुझाइदिन्छु, कपी लिएर आउनु होला। त्यो भएर चाहिँ स्विचिङ चाहिँ बुझेन भने पछि गाह्रो हुन्छ कि, किनकि आइएसपीहरूमा तपाईँहरू जब गर्न जानुभयो भने पनि राउटिङभन्दा स्विचिङलाई नै प्रायोरिटी दिन्छ कि बढी, किनकि अब स्विचिङ डिभाइसै हो त बढी चलाउने। अब एसटिपीको चाहिँ बारेमा चाहिँ कन्सेप्ट क्लियर भयो भने हामीलाई पछिको लागि एकदमै हेल्प हुन्छ।
सन्डे भनेको अब हाम्रो स्विचिङ।
सन्डे भनेको पर्सि सन्डे।
हजुर सर, त्यसमा हामीले पढ्ने भनेको अब आउने स्विचिङ हो कि के भन्नुहुन्छ सर? 2 दिन लाग्छ भनेको?
हजुर हजुर अँ।
ए, ओके सर।
हस्।